नमस्कार दर्शक महानुभावहरू, यति बेला म झापाको शिव 87 नगरपालिका वार्ड नम्बर 8मा आएको छु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ एउटा सानो घर छ। दिलसिङ मेन्याङ्बो दाईसँग म यहाँ यति बेला यो घरमा आएको छु। दर्शक महानुभावहरू, यति बेला हुन्छ समाजसेवी दाई दिलसिङ मेन्याङ्बो, त्यसै गरी यतापट्टि भाइ हुनुहुन्छ, यो घरका छोरा भाइ हुनुहुन्छ। म भाइलाई अलिकति यतापट्टि यसो फर्किदिन भाइ। नमस्कार भाइ, भाइको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। नमस्कार, मेरो नाम वीरेन सङ्ग्रौला खत्री।
तपाईँको घर चाहिँ शिव 87 8, शिव 8।
हजुर,
कतिजना परिवार हुनुहुन्छ?
हामी परिवार 6 जना हो।
मम्मी चाहिँ बिरामी हुनुभएको?
हजुर,
कहिलेदेखि बिरामी हुनुभयो?
त्यस्तै 10-15 दिन अगाडिदेखि हो।
10-15 दिनदेखि है।
हजुर,
ए, अहिले कहाँ हुनुहुन्छ?
अहिले सिलगढी, भारत।
सिलगढी। के बिरामी रहेछ भाइको मम्मीको?
टाउको ट्युमर, ब्रेन ट्युमर भएको।
ए, ब्रेन ट्युमर है। अहिले उपचारकैमा हुनुहुन्छ।
हजुर,
अनि आर्थिक कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म चाहिँ आफन्तजन साथीभाइहरू सबैले सहयोग गर्दै हुनुहुन्थ्यो। अनि अब यो डिस्चार्जको लागि चाहिँ अलिकति पैसाको कमी भएकोले
ए, कति जस्तो डिस्चार्जको लागि लाग्ने रहेछ भाइ?
अहिले ठ्याक्कै यति भनेर आएको छैन।
छैन है।
अब त्यसमा भनेको भोलि पर्सि कहिले डिस्चार्ज हुन्छ त्यतिखेरै सबै बिल जोडेर भन्छ अरे, अहिले सुरुमा भन्दैन भन्ने कुरा।
ए, त्यसो भन्नुभयो है। भनेपछि अहिले तपाईँहरू मम्मीको उपचारको लागि आर्थिक यसरी सहयोगको लागि आह्वान गर्दै हुनुहुन्छ है।
हजुर,
दर्शक मानवहरू, पक्कै पनि जो कोहीलाई पनि काल परिस्थिति आउन सक्छ, कसैलाई जसलाई पनि, र त्यस अर्थमा यति बेला भाइसँग हामीले केही सहयोग लिएर आएको छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, समाजसेवी व्यक्तिको दिलसिङ मेन्याङ्बो हुनुहुन्छ भने र एकजना अर्का भाइ पनि हुनुहुन्छ योग चामलिङ राई, उहाँले पनि केही सहयोग दिने अपेक्षा गर्नुभएको छ भने सर्वप्रथम त म भाइसँग केही छोटो मिठो कुराकानी जोड्न चाहन्छु। अब पनि तपाईँलाई यो हेरिरहने दर्शकहरूलाई आफ्नो मम्मीको लागि केही अझै पनि सहयोगको अपिल गर्न चाहनुहुन्छ भने दुई शब्द भनिदिनुहोस् न भाइ।
अब त्यसको लागि चाहिँ अब हस्पिटलमा उपचार क्रम चलिरहेको छ। अब त्यसमा भनेको अब कति लाग्छ के लाग्छ केही थाहा छैन।
हजुर,
अब त्यही हो।
अब आर्थिक समस्यै छ भाइहरूलाई, एकदम समस्या भएको कारणले गर्दाखेरि अहिले यो अवस्थामा तपाईँहरू सबै साथीभाइसँग यसरी अलिकति सहयोगको अपिल गर्नुभयो।
समस्या छ आर्थिक। हजुर।
दर्शक महानुभावहरू, यति बेला अब म जो कोही मनकारी हुनुहुन्छ भने पनि तपाईँहरूले भाइहरूको मम्मीको लागि सहयोग गर्न सक्नुहुनेछ। लिने हातहरूभन्दा दिने हातहरू महान हुन्छन्। दर्शक महानुभाव, त्यसरी तपाईँहरूको केही थोरै थोरै सहयोगले पक्कै पनि उहाँको मम्मीको ज्यान बाँच्छ भने पक्कै पनि सहयोग गरिदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा समाजसेवी व्यक्तित्व अनि लामो समयदेखि यसरी सहयोग गर्दै आउनुभएका हाम्रा समाजसेवी दाई दिलसिङ मेन्याङ्बो दाई पनि यहाँ ब्याकग्राउन्डमा तपाईँले फ्रेममा देखिराख्नु भएको छ। उहाँलाई पनि म भाइको मम्मीको बारेमा चाहन्छु। नमस्कार दाई।
नमस्ते। धन्यवाद प्रस्तोता अथवा पत्रकार भाइ किशोर भाइज्यूलाई, अनि साथै यो सृजनशील खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म दिलसिङ म्याङ्बोको नमस्कार। भाइले अघि भन्नुभयो, मलाई धेरै अलिकति उचालेर भन्नुभयो, त म त्यति साह्रो त होइन, तर पनि म मेरो गाउँ मेरो ठाउँमा परिआएका सानादेखि ठुला के अरे समस्याहरूलाई मैले केही सानो 1% होइन 0.01% चाहिँ मैले सहयोगहरू गर्दै आएको छु। अनि तपाईँहरूले यसै सृजनशील खबरमा पनि देखिरहनुहुन्छ अथवा अर्को च्यानल पनि छ, त्यसमा पनि देख्नुहुन्छ, अनि 87 अनलाइनतिर पनि देख्नुहुन्छ। मैले थोरै अब यो त समस्या चाहिँ अब मान्छेलाई पर्दैन भन्ने होइन, पर्नु आउँछ। त्यो पर्दाखेरि अब बल्ल बल्ल पाएको एउटा जिन्दगी सबैलाई माया हुन्छ होइन, आफूलाई माया, बिमारीलाई त माया हुन्छ हुन्छ आफ्नो जिन्दगीको, आफ्नो परिवारलाई पनि माया हुन्छ, उहाँ परिवारदेखि आफ्नो छिमेकीलाई पनि हुन्छ, छिमेकीदेखि गाउँ हुन्छ, गाउँदेखि हाम्रो सहर हुँदै अब यो अधिराज्यमा जसले पनि आफ्नो एउटा कुनै मान्छेको ज्यानमा परिआएको समस्यामा सबैजना नै मर्माहित नै भएको हुन्छन्। तर पनि कतिले दिन सक्छन्, कतिले दिन सक्दैनन्। तर कतिले मैले चाहिँ अब सधैँ देखेर अथवा यही अब सृजनशील खबरबाटै पत्रकार भाइहरूबाटै मैले पनि यस्तो कुराहरू समस्याहरू देख्दाखेरि मलाई पनि दया लागेर आउँछ। त्यही भएर मेरो केही अलिकति भए पनि मैले खाने घाँसलाई काटेर मैले कसैलाई सहयोग गर्छु र उसको जिन्दगी राम्रो हुन्छ, सुस्वास्थ्य हुन्छ भने किन नगर्ने भन्ने मेरो एउटा मनसायले आज म मेरै गाउँ शिव 87 वार्ड नम्बर 8 यता कुबेर गाउँ पनि भन्छ होइन त्यसलाई, होइन कुबेर गाउँको यतापट्टि पऱ्यो। त्यो क्षेत्रमा पनि यहाँ यस्तो समस्या आइरहेको रहेछ। अब धेरै त होइन, मैले केही मात्रामा र एकजना भाइ हुनुहुन्छ योग चामलिङ राईज्यू, अनि उहाँ पनि आउनु भएको छ। उहाँ र मेरो भएर अब केही सहयोगहरू दिन्छौँ। अनि आमालाई अहिले सिलगढीमा रहेछ, सुस्वास्थ्य होस्, चाँडै चाँडै होस् होइन। अनि उहाँ पनि अब केही तपाईँहरूले हस्पिटलमा पनि केही बिन्ती गऱ्यो भने केही राहतहरू छुटहरू देला, त्यो पनि कोसिस गर्नुहोला। र फ्युचरमा अझै भविष्यमा केही अझै साह्रो पऱ्यो भने अब यही सृजनशील खबरबाट खबर गर्नुहोला होइन। हामी पनि अझै त्यसको लागि केही गर्छौँ र अरू पनि लागिरहेको रहेछ। मैले यहाँ ठाउँ ठाउँमा अस्ति तपाईँहरू बसिरहेको देखेको थिएँ आमाको सहयोगको लागि होइन। सबैले अब मन खोलेर आफ्नो ज्यान जस्तै अर्काको पनि ज्यान हो। यो जिन्दगीमा यो जीवन भनेको एक खेप मात्रै पाइने जीवन हो। तपाईँ हामी सम्पूर्ण हेर्ने दर्शकहरूले पनि त्यही सम्झेर आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै मान्छे आफ्नै आमा बुवा जस्तो सम्झेर सहयोग गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ सक्दै मैले दिएको सहयोग चाहिँ अलिकति छ, यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अहिले चाहिँ मैले 5000 तपाईँहरूलाई दिएको छु होइन, यो चाहिँ लिइदिनु होला। ल यति भने मैले र यति सहयोग गर्नु सकेँ। धन्यवाद, thank you,
देवी माया बचाउ अभियान यो विभिन्न ठाउँमा हिँडिरहेको तपाईँलाई जानकारी गराउँछु। तपाईँले पक्कै पनि सामाजिक सञ्जालमा देखिराख्नु भएको छ होला। र देवी माया बचाउ अभियानमा म व्यक्तिगत सृजनशील खबरतर्फबाट पनि उहाँहरूको अभियानमा मैले पनि साथ दिइरहेको अवस्था छु भने यति बेला अर्का समाजसेवी व्यक्तित्व योग चामलिङ राई हुनुहुन्छ, उहाँले पनि केही भाइलाई सहयोग दिने कुरा गर्नुभएको छ। म भाइलाई यसरी सहयोग दिन मात्रै म अनुरोध गर्दछु।
मबाट पनि 5000।
धन्यवाद,
दुई शब्द भन्नु।
होइन, ठिकै छ। मैले पनि जस्ट यो तपाईँको यो सृजनशील खबरबाट नि यो जानकारी पाएको हुनाले सानो सहयोग गर्नुको लागि चाहिँ दाइहरूसँग उपस्थित भइसकेको छु। ल, धन्यवाद छ।
दुईजना व्यक्तिहरूले, हाम्रा समाजसेवी व्यक्तिहरू दिलसिङ मेन्यामको दाई र प्यारो भाइ योग चामलिङ राईले भाइलाई केही सहयोग हस्तान्तरण गरिसक्नुभयो भने पक्कै पनि यो हेरिरहने दर्शक महानुभावहरूले पक्कै पनि मानवीय धर्म तपाईँले भिडियोलाई सक्दो सक्दो सेयर गरिदिनु होला, ताकि अन्य मनकारीसम्म यो भिडियो पुगोस् भन्ने अपेक्षा लिँदै हामी तिनैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार, thank you.